कक्रोचको आँखामा बले, उहाँले जोडी भेट्नुभयो, म सिंगल। नेपाली हास्य कलाकारिता क्षेत्रमा दुई कलाकारहरू जोडी भएर काम गर्ने ट्रेन्ड छ। महजोडीबाट सुरु भएको यही ट्रेन्ड पछ्याउने पछिल्लो पुस्ताका हास्य कलाकार हुन् सागर लम्साल बले र हरिश निरौला कक्रोच। यी दुवै लोकप्रिय हास्य टेलिश्रृङ्खला भद्रगोलबाट उदाएका कलाकार हुन्। पुरानो भद्रगोलको टिम अहिले सक्की गोनीमा बसाई सर्दा यो जोडी पनि यतै आएको छ। सिरियलमा उनीहरू सबैभन्दा नजिकका साथीहरूको रूपमा छन्, जसको प्राय नोकझोक परिरहन्छ। रियल लाइफमा पनि उत्तिकै नजिक छन् बले र कक्रोच। दुवैको उमेर एउटै हो। बले भन्दा कक्रोच मात्र एक महिना जेठा छन्। कक्रोचले माघमा जन्मदिन मनाए, बलेले शुक्रबार जन्मदिन मनाएका छन्। एक दशक भन्दा बढी समयदेखि संगत अनि सहकार्य निकै सुखद रहेको बताउँछन् हरिश। आफूहरूबीच कहिले झगडा वा मनमुटाव नभएको उनले सुनाए। बलेसँगको पहिलो भेटदेखि पछिल्लो सम्बन्धका विषयमा उनले यसरी वर्णन गरे। म भद्रगोलमा पहिलो एपिसोडदेखि नै संलग्न थिएँ। बलेको इन्ट्री चाहिँ सायद 18औं एपिसोड पछि भएको हो। हाम्रो पहिलो भेट पनि भद्रगोलकै सुटिङको सिलसिलामै भएको हो। भद्रगोल भन्दा अगाडि उहाँले लोफर भन्ने चलचित्रमा बलेको क्यारेक्टर गर्नुभएको थियो। भद्रगोलकै सहकलाकार कमलमणि नेपाल खुपीका बाउको निम्तोमा जिग्री पाँडे र म त्यो चलचित्र हेर्न गएका थियौं। हामी सबैलाई बलेको चरित्र र अभिनय मन पर्यो अनि भद्रगोलमा उहाँलाई खेलाउने सल्लाह भयो। त्यही बमोजिम कमलमणिले उहाँसम्म कुरा पुर्याउनु भयो। उहाँ पनि तयार भइहाल्नुभयो। यतिन्जेल मेरो उहाँसित प्रत्यक्ष भेट भएन। बले त्यति बेला चावेलमा बस्नुहुन्थ्यो। भद्रगोलमा खेल्ने टुङ्गो लागेपछि उहाँलाई सुटिङ स्थल मुर्गु भन्ज्याङसम्म पुर्याउने जिम्मा मलाई दिएको थियो। सुटिङको बसबाट मैले उहाँलाई फोन गरेँ। उहाँ चोकमै पर्खिरहनु भएको रहेछ। गाडी रोकेर उहाँलाई चढायौं। नयाँ मान्छे भएकाले गाडीमा हामीबीच खासै कुराकानी भएन। उहाँ चुपचाप नै बस्नुभयो। आफ्नै सुरुमा यात्रा गर्यौं। त्यसबेला उहाँसँग यति लामो सहयात्रा होला भन्ने सोचिएको थिएन। बले र मेरो सँगै सुटिङ थियो। एकछिन सुटिङ ब्रेक भएपछि म चिया खान त्यहाँ रहेको सानो चिया पसल, जसलाई हामी सिरियलमा सोलमारी भनेर देखाउँथ्यौं, त्यहाँ छिरेँ। मैले दुध चिया भने। म सँगसँगै बले पनि आएर बस्नुभयो। उहाँले पनि दुध चिया नै अर्डर गर्नुभयो अनि उहाँले नै कुरा सुरु गर्नुभयो। साथी, तिम्रो बसाइ कता हो? उहाँले फ्याट्ट सोध्नुभयो। पहिलो पटकमै तिमी भनेको सुन्दा झन्डै मेरो कन्सिरी तातेको थियो। के तालको मान्छे रहेछ भने जस्तो लाग्यो। तैपनि कुल नै बसे। मैले चाहिँ उहाँलाई तपाईँ नै भने। उहाँले तिमी र मैले तपाईँ भनेर नै केही बेर कुराकानी भयो। जे होस्, मान्छे फरासिलो नै लाग्यो। त्यसपछि केही समयसम्म यही क्रम चल्यो। उहाँ मलाई तिमी भन्ने, म तपाईँ। जबकि उमेरमा एक महिना मै जेठो रहेछु। यो कुराको आभास उहाँलाई पनि भएछ क्यारे। मलाई पनि तपाईँ भन्न थाल्नुभयो। मेरो तिमीबाट तपाईँमा बढुवा भयो भनौँ न। आजसम्म पनि हामी एक अर्कालाई तपाईँ नै भन्छौँ। हाम्रो निकटता देख्दा मान्छेहरू यिनीहरूबीच तत्त नै चल्छ होला भन्ने लाग्दो हो। हो, हामीबीच एकदम अनौपचारिक सम्बन्ध छ, तर बोल्दाखेरि भने तपाईँ नै भन्छौँ। पहिलो पटक उहाँले तिमी भनेर सुरु गर्दा मैले पनि तिमीमै जवाफ दिएको भए बेस हुन्थ्यो होला। तपाईँ भन्न थालेपछि तिमीमा झर्नै सकिएन, तर तपाईँ भन्दाको बेफाइदा किनै पो छ र। कलाकारका रूपमा बलेको प्रतिभालाई सबैले चिन्नु भएकै छ। उहाँ कलाकार बन्नकै लागि जन्मेको मान्छे जस्तो लाग्छ मलाई त। उहाँको फ्यान नै हुँ म। उहाँले गर्नुभएको क्यारेक्टरलाई सबैले रुचाउनु भएको छ। अहिलेसम्म बलेको रूपमा मात्रै चर्चित भए पनि उहाँसँग धेरै खालको भूमिका गर्न सक्ने खुबी छ। म्युजिक भिडियोहरूमा सुन्दरीहरूसँग रोमान्स गर्दा सुहाएकै छ, राम्रो नाच्नुहुन्छ। जे होस्, प्रतिभाको खानी नै हुनुहुन्छ। व्यक्तिगत स्वभाव र आचरणको कुरा गर्दा पनि उहाँबाट सिक्न सकिने कुराहरू धेरै छन्। काममा एकदमै सिन्सियर र लगनशील हुनुहुन्छ। कहिल्यै आफ्नो काममा ध्यान नदिएको वा लापरवाही गरेको थाहा छैन। मिजासिलो र सहयोगी पनि हुनुहुन्छ। रमाइलो त भन्नै परेन। सुधार्नु पर्ने कुरा चाहिँ के छ भने जे कुरामा पनि हतार गर्नुहुन्छ। राम्ररी योजना बनाउने भन्दा पनि सोचेको काम तुरुन्त गरिहाल्नुपर्छ उहाँलाई। अनि कामको नतिजा पनि छिट्टै खोज्नुहुन्छ। चाँडै हौसिने र चाँडै निराश पनि भइहाल्ने स्वभाव छ, त्यो सुधार्नु पर्ने देख्छु। भद्रगोल खेल्दा सुरु सुरुमा स्टेज सोहरूमा हाम्रो त्यति डिमान्ड हुन्थेन, दर्शकले मन पराएका थिए।
तर त्यस बमोजिम मिडियामा चर्चा पाइन्थेन। यसले उहाँलाई कहिलेकाहीँ निराश बनाउँथ्यो। म भन्थेँ, अहिले नै हामीले नतिजा खोज्नु हुँदैन, बिस्तारै हाम्रो समय आउँछ। उहाँ चाहिँ अलि बेग्लै हुनुहुन्थ्यो। मैले भने जस्तै बिस्तारै बिस्तारै हाम्रो डिमान्ड बढ्न थाल्यो। भद्रगोलमा प्राय बले र म एकसाथ देखिने भएकाले स्टेज कार्यक्रमहरूमा पनि हामीलाई जोडीको रूपमा निम्त्याउन थालियो। जोडी भएर हामीले धेरै स्टेज सो गरिसक्यौं, झन्डै दर्जन देशहरूसँगै भ्रमण गरिसक्यौं। देशभित्र पनि धेरै ठाउँहरूमा पुगेका छौं। उहाँसँग हुँदा सधैँ रमाइलो लाग्छ। बले र म सिरियल बाहेक पनि बेस्ट फ्रेन्ड नै हौं। हामी बीच व्यक्तिगत कुराहरू पनि धेरै सेयर हुन्छन्। केही नयाँ कुरा भएमा मैले सबैभन्दा पहिले सुनाउने उहाँलाई नै हो, उहाँले पनि सुनाउने मलाई नै हो। हाम्रो बसाइ पनि नजिक नजिकै छ। म गौशाला बस्छु, उहाँ कालो पुल बस्नुहुन्छ। एक अर्काकोमा बाक्लै आउजाउ हुन्छ। अहिले उहाँको प्रेम प्रसंग पनि चर्चामा आइरहेको छ। यो कुरा उहाँले मसित लुकाउनु भएको छैन। उहाँहरूको जोडी निकै राम्रो लाग्छ मलाई पनि। मैले मात्रै होइन, सबैले उहाँहरूको जोडी रुचाएका छन्। सबै प्रेम सफल नै हुन्छन् भन्ने त छैन, तर उहाँहरूको प्रेम चाहिँ विवाहसम्म नै पुगोस् भन्ने मेरो इच्छा अनि कामना छ। मसित उहाँले यो वर्ष होइन अर्को वर्ष चाहिँ बिहे हुन सक्ने संकेत गर्नुभएको छ। म चाहिँ यो उमेरसम्म सिंगल नै छु। उहाँ लभमा परेपछि मलाई पनि हल्का दबाब नपरेको त कहाँ हो र, तर लभ भन्ने कुरा गर्ने भन्दा पनि पर्ने हो जस्तो लाग्छ। पर्ला नि मेरो पनि, अनि दुई जोडी भएर घुम्न हिँड्नु पर्ला। उहाँको जन्मदिन मैले फेसबुकमा त विस पनि गरेँ, फेरि पनि उहाँलाई भन्न चाहन्छु कि उहाँ जस्तो साथी पाउनुलाई मैले आफ्नो भाग्य सम्झेको छु। हाम्रो सम्बन्ध र सहकार्य अटुट अगाडि बढ्ने विश्वास छ। उहाँले मबाट जन्मदिनमा उपहारको अपेक्षा चाहिँ गर्नुहुन्न, कहिले दिने भए पो। खासमा हामीबीच ऱ्यापिङ पेपरमा पोको पारेर उपहार दिने लिने चलन कहिले भएन। दुवैजना लोभी भएर हो कि म भन्दा उहाँ अझ बढी लोभी हुनुहुन्छ। मैले त फेसबुक स्ट्याटसमै हात उठाइसकेँ, हाम्रो मित्रता नै एक अर्काको लागि उपहार हो भनेको छु। यो भन्दा ठुलो उपहार के दिन सक्छु र, होइन?